नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रोस्थोडोन्टिस्ट डाक्टर स्मृति नारायण ठाकुरसँग डेन्टल इम्प्लान्ट, दन्त इम्प्लान्टको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर स्मृति नारायण ठाकुर चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा Department of Prosthodontics and Maxillofacial प्रोस्थेटिक्समा school of dental sciences अन्तर्गत कार्यरत हुनुहुन्छ। डाक्टर स्मृतिले MDS in Prosthodontics People's Dental College, Kathmandu, नेपालबाट गर्नुभएको छ र यसै गरी उहाँले Fellowship in Implantology, International College of Implantology, युएसएबाट गर्नुभएको छ। डाक्टर स्मृति पछिल्लो 10 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Smriti.
धन्यवाद डाक्टर साहब।
नमस्ते। सो आज हामी डेन्टल इम्प्लान्ट, दन्त इम्प्लान्टको बारेमा कुराकानी गर्न गइरहेका छौँ डाक्टर स्मृति, होइन? सो अब मेरो पहिलो जिज्ञासा के छ भने यो दन्त इम्प्लान्ट भनेको के हो र यो सामान्य अथवा कृत्रिम दाँतभन्दा कसरी फरक हुन्छ?
इम्प्लान्ट पद्धतिमा के हुन्छ भने साइडको दाँतलाई काट्नु पर्दैन। अर्को यसभन्दा पहिला जुन दाँतलाई रिप्लेस गर्थ्यौँ मिसिङ दाँतलाई, त्यसमा साइडको दाँतलाई काटेर राख्नु पर्थ्यो। यसमा आफ्नो राम्रो दाँतलाई पनि काट्नु पर्थ्यो। त्यसले गर्दाखेरि पछि काटेर राख्दाखेरि समस्याहरू आउँछ 5 वर्ष 10 वर्षमा। अर्को कुरा कि दाँत राख्दाखेरि जुन ठाउँमा दाँत हुँदैन जरादेखि नै पलाएको जस्तो देखिँदैन, तर इम्प्लान्ट राखेपछि त्यो आफ्नै दाँत जस्तो नेचुरल लुक धेरै आउँछ, दाँतलाई पनि काट्नु परेन। त्यसले गर्दाखेरि त्यसमा डिस्ट्रक्सन भएन, आफ्नो टिस्युलाई अथवा आफ्नो कुनै राम्रो दाँतलाई केही गर्नु परेन, जुन ठाउँमा दाँत छैन त्यहाँ मात्रै राख्न पाइयो। त्यसले गर्दाखेरि लङ टर्म लङ्गिभिटी पनि राम्रो छ इन कम्पेरिजन टु जुन अहिले हामी ब्रिज भन्छौँ लेम्यान टर्ममा कि ब्रिज भन्छौँ, ब्रिज काट्नु पर्यो, इम्प्लान्टमा त्यस्तो गर्नु पर्दैन। त्यसले गर्दाखेरि डिस्ट्रक्सन भएन टिस्युको त्यसमा, अनि लुक पनि एस्थेटिक पनि राम्रो भयो।
हजुर। अनि डाक्टर स्मृति, यो कस कसले दन्त इम्प्लान्ट लगाउन सक्छ त?
मेन हो यसमा दुईवटा कुरा हेर्नुपर्छ कि धेरै बिरामीले सोध्नुहुन्छ कि एजको लिमिट छ कि छैन। हो, यङ्गर एज ग्रुपमा जबसम्म ग्रोथ कम्प्लिट हुँदैन भन्छौँ नि हामी, दुई थरीको दाँत हुन्छ, दुधे दाँत पनि हुन्छ र एउटा दाँत हुन्छ नफेरिने दाँत हुन्छ। अब दुधे दाँत बेलामै एकैचोटि सबै नफेरिने दाँत आउँदैन, त्यस्तो बेलामा केही कारणवश त्यो नफेरिने दाँत निस्केको छ भने पुरै ग्रोथ भइसकेको छैन, जम्मै आफ्नो नफेरिने दाँत आएको छैन भने त्यस्तो बेलामा इम्प्लान्ट राख्न मिल्दैन। होइन, 15 वर्ष भइसकेछ, जम्मै फेरि नफेरिने दाँत आइसकेछ भने राख्न मिल्छ र ओल्ड एजमा पनि राख्न मिल्छ। त्यति बेलामा अरू कुनै स्वास्थ्य समस्या छैन भने डक्टरसँग सम्पर्क गरेर त्यति बेला पनि एज पनि लिमिट भएन। ओन्ली लिमिट के भयो भने नफेरिने र फेरिने दाँत छँदैछ त्यति बेला राख्न मिलेन इम्प्लान्ट।
हजुर। अनि यो दन्त इम्प्लान्ट गर्दा टोटल टाइम ड्युरेसन, समय चाहिँ, टोटल समय चाहिँ कति लाग्छ?
अब त्यो पनि केस हेरेर हुन्छ। अब तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त्यसको लागि विशेषज्ञसँग सम्पर्क गरेर अब मोस्टली दुई थरी हुन्छ। एउटा भन्छ कि डिलेड प्रोटोकल, त्यसमा के हुन्छ कि इम्प्लान्ट राखिन्छ, राखेर 3 देखि 4 महिनासम्म वेट गर्नुपर्छ, त्यसपछि राखिन्छ भनेको 3 देखि 6 महिना टाइम लाग्ने भयो। तर अहिले साइन्सको विकास भएको कारणले गर्दाखेरि यदि सबै कुरा राम्रो छ भने इमिडिएट इम्प्लान्ट भन्छ र इमिडिएट लोड भन्छ भने जुन दिन इमिडिएट दाँत हाल्यो त्यही दिन पनि राख्न सकिन्छ। तर त्यो केस हेरेर हुन्छ कि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ। त्यसैले डिलेडमा गयो भने 3 देखि 6 महिना लाग्ने भयो, इमिडिएट गर्न मिल्यो भने 24 आवर्समा हुने भयो।
अनि डाक्टर स्मृति, यो डेन्टल इम्प्लान्ट गर्दाखेरि बिरामीलाई पेन, दुखाइ कतिको हुन्छ?
अब दुखाइ गर्न बेलामा, सर्जरी गर्न राख्न बेलामा हामी एनेस्थेसिया दिएर राख्छौँ भने लाटो बनाएर राख्छौँ, त्यति बेला दुख्दैन। सर्जरी गरेपछि थोरै दुखाइ हुन्छ, तर त्यसको लागि हामी मेडिसिन प्रेसक्राइब गर्छौँ, त्यसले गर्दाखेरि पछि पनि धेरै दुखाइ हुँदैन। जसरी दाँत निकाल्दाखेरि दाँत जतिको अप्ठ्यारो हुन्छ पेसेन्टलाई त्यति मात्रै हुने हो, दुखाइ त्यस्तो धेरै हुँदैन। त्यो मेडिसिन दिएपछि त्यो निको हुन्छ। गर्न बेलामा त एनेस्थेसियाको कारणले दुख्दै दुख्दै।
हजुर। अनि यो कम्प्युटरको सहयोगले गरिने गाइडेड इम्प्लान्ट सर्जरी भनेको के हो र यो गाइडेड इम्प्लान्ट सर्जरीले बिरामीलाई के फाइदा हुन्छ, केही जानकारी दिनुहुन्छ कि?
अब त्यो सर्जरी गर्ने एउटा पद्धति त पहिला जम्मै एरियालाई ठुलो इन्सिजन दिएर ठुलो घाउ लगाएर राख्नुपर्छ हड्डीमा कि हड्डी कस्तो छ, कहाँ प्लेस गर्ने हो। तर डिजिटल प्रविधि आएपछि त्यसलाई भर्चुअली पहिला नै पेसेन्टलाई भर्चुअल बनाएर कुन ठाउँमा राख्ने हो। त्यसले गर्दा फाइदा के हुन्छ भने धेरै सर्जिकल टाइम पनि कम लाग्छ, सर्जिकल घाउ पनि कम लाग्ने भयो। त्यसर्थ के भयो भने दुखाइ पनि कम हुने भयो, पोस्ट अपरेटिभ जुन पेन हुन्छ, स्वेलिङ हुन्छ, त्यो पनि कम हुने भयो, किनभने सर्जिकल प्रोसिड्योर लेस टाइममा गर्न सकिने भयो, सर्जिकल घाउ पनि कम लाग्ने भयो र एक्ज्याक्ट पोजिसनमा जहाँ पछि दाँत राखिन्छ त्यो एक्ज्याक्ट पोजिसन पनि हुने भयो। त्यसले गर्दाखेरि लुक पनि राम्रै हुने भयो, दुखाइ पनि कम हुने भयो, टाइम पनि कम लाग्यो। अनि त्यसले गर्दाखेरि त्यही एडभान्टेज छ गाइडेड सर्जरीको कि लेस टाइममा र लेस इन्भेजिभ प्रोसिड्योरमा प्रोसिड्योर सकाउन मिल्यो।
हजुर। डाक्टर स्मृति, मेरो अर्को क्वेरी के छ भने के सबै दाँत एकै दिनमा निकालेर त्यही दिन नयाँ दाँत राख्न सकिन्छ कि सकिँदैन, र यो teeth in a day concept कस्तो बिरामीको लागि उपयुक्त हुन्छ, के जानकारी दिनुहुन्छ कि?
सर्वप्रथम त्यो कन्सेप्ट छ, राख्न सकिन्छ, तर त्यसको लागि पहिला विशेषज्ञसँग तपाईँको हड्डी कस्तो छ र अरू स्वास्थ्य अवस्था पनि कस्तो छ, मिल्छ कि मिल्दैन। अनि त्यसमा के हुन्छ, इम्प्लान्ट प्लेसमेन्ट जब पुरै दाँत छैन भने त्यसको कन्सेप्ट छ कि चारवटा त्यो जरा जस्तो हालेर माथि र चारवटा तल हालेर राख्न सकिन्छ। कुनै कुनै पेसेन्टमा छवटा पनि राख्नुपर्छ, 4देखि 6सँग अल अन 4 अथवा अल अन 6 कन्सेप्ट भन्छ। तर त्यो जम्मै पेसेन्टमा राख्ने मिल्छ भनेर भन्न मिल्दैन। त्यसको लागि सर्वप्रथम विशेषज्ञसँग देखाएर मिल्ने छ भने राख्न सकिन्छ।
हजुर। अनि मुखको क्यान्सरको शल्यक्रिया भइसकेका बिरामीहरूमा इम्प्लान्ट राखेपछि, हैन, डेन्टल इम्प्लान्ट राखेपछि यसले खान, बोल्न र अनुहारको बनावट सुधार्न कसरी मद्दत गर्छ त?
अब क्यान्सरमा के हुन्छ भने दाँतै मात्रै निकालिँदैन। मुखको क्यान्सरमा कुनै कुनै बेलामा हड्डीलाई पनि रिसेक्ट गरेर हड्डीलाई पनि काटेर निकालिदिन्छ। कहिलेकाहीँ त नाक र मुखको पनि कम्युनिकेसन बन्छ। त्यति बेलामा जुन हाम्रो कन्भेन्सनल डेन्चरहरू हुन्छ त्यो राखेर पानी निल्न र अथवा मुख पनि कहिलेकाहीँ मासु पनि काट्नुपर्छ। त्यस्तो बेलामा यदि इम्प्लान्टको सपोर्ट राख्यो भने जुन दिन क्यान्सरको, अहिले यस्तो पनि कन्सेप्ट छ कि जुन दिन क्यान्सरको सर्जरी गर्यो त्यही दिन जलाई पनि रिप्लेस गरेर अनि दाँत पनि राखिन्छ। त्यसले गर्दाखेरि फाइदा के हुन्छ भने पेसेन्टलाई साइकोलोजिकल इम्प्याक्ट कम पर्ने भयो, मुख अनुसार त्यो बिग्रिँदैन, खान मिल्न भयो। र अर्को कुरा हस्पिटलाइजेसन पनि, हस्पिटल स्टे पनि लङ टर्म गर्नु परेन। त्यसैले त्यो फाइदा हुन्छ क्यान्सरको पेसेन्टमा राख्दाखेरि।
हजुर। अनि दन्त इम्प्लान्ट लगाइसकेपछि बिरामीले कस्तो हेरचाह गर्नुपर्छ र यो इम्प्लान्ट कति वर्षसम्म टिक्न सक्छ, के जानकारी दिनुहुन्छ कि?
अब हेरचाह भने त आफ्नो दाँतको जस्तो हेरचाह गर्नुहुन्छ। जसरी भन्छ कि प्रोफेसनल 1 वर्षमा एकचोटि प्रोफेसनलका डेन्टिस्ट कहाँ गएर चेक गराउने हो। जसरी दाँतमा फोहोर बस्छ त्यस्तै इम्प्लान्टमा पनि फोहोर बस्छ। जसरी दाँतमा गिजाको समस्या हुन्छ, इम्प्लान्टको वरिपरि गिजाको समस्या हुन्छ। त्यसैले फ्रिक्वेन्टली चेकअप गर्नुभयो र राम्ररी ब्रसिङ गर्नुभयो जस्तो तपाईँको प्रोफेसनल डेन्टिस्टले सजेसन दिएको छ भने त्यसको लङ्गिभिटी अब हेर्ने हो भने राम्रो, सबै कुरा राम्रो छ भने 20 वर्षदेखि 30 वर्षसम्म बस्छ। अब कसै कसैमा राख्दाखेरि लङ टर्म पनि बसेको छ। अब त्यो अहिलेको साइन्सलाई हेर्दाखेरि एकचोटि राम्ररी राखेको छ भने 20भन्दा माथि नै प्रोलङ हुन्छ त्यसको लाइफ।
हजुर। अब अन्त्यमा मैले डाक्टर स्मृतिलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा डेन्टल इम्प्लान्ट, दन्त इम्प्लान्टको के कस्तो सेवा सुविधा उपलब्ध छ?
अहिले भर्खर हामी सिङ्गल टुथ मिसिङ छ भने रिप्लेसमेन्ट गर्न सकिन्छ। कुनै कुनै मान्छेको पुरै दाँत छैन अनि त्यो डेन्चर भन्छौँ हामी, जुन गिजामाथि नै बसेको हुन्छ, त्यसले गर्दा गाह्रो हुन्छ। त्यस्तोमा पनि फिक्स डेन्चर राख्ने सुविधा एभाइलेबल छ। त्यो गाइडेड सर्जरी जुन मैले पहिला भनेको थिएँ, गाइडेड सर्जरी पनि एभाइलेबल छ, जसले गर्दाखेरि पेसेन्टलाई कम टाइममा हाल्न मिल्यो र सर्जिकल इन्टरभेन्सन पनि कम भयो, दुखाइ पनि त्यसले गर्दा कम भयो। अब आउने टाइममा हामी जुन इम्प्लान्ट क्यान्सरको पेसेन्टमा इम्प्लान्ट हालेर क्यान्सरको पेसेन्टको लाइफ कसरी राम्रो गर्ने हो भने त्यो हामी आउने केही महिनामा त्यो पनि सुरु गर्न लागेको छ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर डेन्टल इम्प्लान्टको बारेमा जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर स्मृतिलाई धेरै धेरै धन्यवाद। Have a good day.
हजुरलाई पनि।
Thank you.